डोजर लिएर आउनुभयो भने हामी डोजर रोक्छौँ। उहाँले भोलि पुलिस लाएर हामीलाई कुट्न आउनुभयो भने हामी पनि कुट्छौँ, कुट्या पछि त कुट्नै पऱ्यो होइन। जसरी उहाँहरूले जस्तो मुभ बनाएर आउँछ हामी त्यही कन्डिसनमा छौँ, छुट्टै हो होइन भने हाम्रो सम्पत्ति उहाँले आएर डोजर लाउनु भयो भने उहाँको नि घर घर हामी डोजर लाउँछौँ। फेरि दसैँको मुखमा छ, आम सर्वसाधारणलाई भोलि शास्ति हुन्छ, 13 जिल्लामा चल्छ हाम्रो अरनिको यातायात, 13 जिल्लाको जनतालाई शास्ति नबनाइनुहोस् मेयरज्यू भन्दाखेरि नि उहाँले अटेर गर्नुपर्छ। प्रतिकार त यो हाम्रो सुरुवातीदेखि नै छ बनाएर यो एक चरण चाहिँ उहाँले नक्सा पास, एक चरणको नक्सा पास दिइसकेपछि त्यहाँबाट हाम्रो चाहिँ त्यसभन्दा पछाडि केही समयपछि नै हाम्रो प्रतिकारमै छ।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले चाहिँ?
अहिले हामी प्रतिकारमा त अब 700 व्यवसायी, 7000 मजदुर सबै छौँ, यदि छौँ हाम्रो यस अरनी मार्फत। अब छन् त सबैतिरको गाडी यहाँ यो बसपार्कबाट परिचालन हुने धेरै हुन्छौँ हामी, 15-20 हजारै हुन्छौँ।
खास चाहिँ जस्तै पूर्वीय अरनिको होइन, यहाँ जडीबुटीमा तपाईँहरूले चाहिँ यहाँ बसपार्क निर्माण गर्नुभएको छ होइन, यसलाई चाहिँ भत्काउँछु भनेर चाहिँ महानगरले चाहिँ भत्काउने कुरा छ, किन भत्काउन खोजेको होला, के लाग्छ तपाईँलाई?
हजुर, यो पहिलो नम्बर त यो उहाँले भत्काउनै पाउनुहुन्न, किनभने यो हामीले व्यक्तिसँग काज लिज गरेर हामीले सञ्चालन गरेका छौँ। हामीले यहाँ कसैलाई चाहिँ ह्याम्पर पर्ने गरी काम गरेका छैनौँ, किनभने यतापट्टि खोलो छ, न हस्पिटल छैन, स्कुल छैन, यतातिर कसैलाई डिस्टर्ब नहुने। अब जामको कुरा आइरहेको छ, केही मिडियाको जाम पनि हुँदैन यहाँ, किनभने यता पुलमुनिबाट छिर्छ, पेप्सी कोलापट्टिबाट छिरेर आउँछ, जाम भन्ने हुँदैन। हाम्रो यो बस पार्कले तपाईँको काठमाडौँमा प्रदूषण पनि घट्छ, किनभने प्रदूषण काठमाडौँ उपत्यका छिर्दैन, झन् सहजीकरण हुनुपर्ने हो। बालेनजीले अब यो चाहिँ एउटा सञ्चालन गर भनेर एउटा पत्र दिनुपर्ने, दिनु भएन, के कारणले दिनु भएन उहाँलाई थाहा होला।
तपाईँहरूले चाहिँ आफूले मन लागि गरेर जहाँ पनि बसपार्क बनाउँदै हिँड्ने होइन, जहाँ पनि बसपार्क बनाउँदै हिँड्यो भने त महानगरको नीति नियम कानुनभन्दा विपरीत हुन्छ नि त।
हजुर, यस्तो हो, उहाँले हामीले उहाँ निर्वाचित भएर आउँदै गर्दाखेरि हामीले उहाँलाई भनेका थियौँ कि हामीलाई पुरानो बसपार्क व्यवस्था गरिदिनुहोस्, होइन भने हामी अन्त जाने कन्डिसन छैन, हामी यहीँ आफ्नो व्यक्तिगत लगानीमा बनाउँछौँ, के गर्नुहुन्छ भन्दाखेरि उहाँले त्यो बेलामा एक खालको संरचनाको नक्सा दिनुभयो, त्यही अनुसारको छ मापदण्ड यहाँ, त्यही अनुसारले बनाएको हौँ हामीले। अब हामीलाई बाँकी रह्यो के भने यो धरना बस्दै गर्दाखेरि हामीलाई चाहिँ अब हामीलाई सुचारू गर्न देऊ भन्ने धरना हो यो। हाम्रो संरचना सबै बन्यो, अब नरोक्नुहोस्, हामीलाई सञ्चालन गर्न दिनुहोस्। दसैँको मुखमा छ, आम सर्वसाधारणलाई भोलि शास्ति हुन्छ, 13 जिल्लामा चल्छ हाम्रो अरनिको यातायात, 13 जिल्लाको जनतालाई शास्ति नबनाइनुहोस् मेयरज्यू भन्दाखेरि नि उहाँले अटेर गर्नुभएको छ। त्यसै गरी हाम्रो केन्द्रीय नेताहरूले नि उहाँसँग धेरै सल्लाह गर्नुभएको छ, केन्द्रीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरूले यो सञ्चालन गर्न दिनुपर्छ, यो ठिक छ भन्दा पनि उहाँहरूले मेयरले टेर्नु भएको छैन। यो कुरामा घोर आपत्ति जनाइरहेको छ।
कति गाडीहरू अटिन्छ यहाँ जहाँ तपाईँहरूले बनाउनु भएको छ त्यहाँ?
यहाँ लगभग 200 गाडी चान्चुनहरू सबै मिलाएर गर्दाखेरि 200 गाडी भनेको लगभग पूर्व अञ्चल चल्ने जति यहाँबाट मिल्छ। एक चरण बिहान गुड्छ 6 बजे तपाईँको 100वटा गाडीको एकैचोटि निस्किन्छ, 60वटा गाडी निस्किन्छ। फेरि 7 बजे 8 बजे क्यु सिस्टम छ, त्यो प्रतिस्पर्धा भनेर मिनट मिनटमा छुट्ने होइन, सिस्टम घन्टाको पिरियडमा पेसेन्जरलाई कहाँ सहज हुन्छ भनेर त्यसरी छुट्छ। यहाँ मजाले दिनमा 500-700 गाडी आउने जाने मजाले हुन्छ, किनभने सबै आएर यहीँ बस्ने होइन नि त।
किन
यहाँ मान्छे झार्छ, पिकएन्ड ड्रप गर्छ, यहाँबाट निस्किन्छ, अर्को आउँछ, फेरि त्यही हो कि बिहान एक चरण छुट्छ, दिउँसो अब 12-1 बजेको पछि यहाँ मान्छे झार्न आउँछ, मान्छे यात्रु झार्छ, त्यसपछि जान्छ गन्तव्यमा आफ्नो घर रुम बस्न जान्छ।
यो जुन जहाँनिर बनाउनु भएको छ यसलाई चाहिँ भत्काउँछु भनेर चाहिँ किन भन्नुभयो होला त बालेन शाहले?
उहाँलाई थाहा होला, यो त उहाँले गरिदिनु पर्ने काम यो एउटा संस्थाले गरिरहेछ। ओहो, तपाईँहरूले यो मैले गरिदिनु पर्ने काम राम्रो गर्नुभयो, ल उद्घाटन गरेर भनेर उद्घाटन गरौँ भनेर आउनुपर्ने ठाउँ भत्काइन्छु भन्नुहुन्छ, उहाँको घमण्ड हो यो।
त्यही त, यस्तो पनि कुराहरू उठिरहेछ नि, जस्तै तपाईँहरू अरनिको होइन, अरनिकोले यहाँ बनायो आफूलाई सुइटेबल हुने ठाउँमा, अब अर्को कुनै यातायातले अन्त बनाउनु होला होइन, काठमाडौँमा त बसपारै बसपार हुन्छ नि त, त्यसरी त आफू खुसीले बनायो भने त।
त्यस्तो हुँदैन। पूर्व अञ्चलको गाडीहरू हामीले यहाँ काउन्टरको लागि हामीले सबै पर्याप्त काउन्टर बनाएको छौँ। अरनिको लागि चाहिँ हामीले 11वटा काउन्टर अरनिको लागि छ, 11-12वटा।
अनि अरू यातायातको लागि यहाँ नयाँ संरचना बन्दैछ। यो नयाँ संरचनाभित्रै पर्छ। अरूलाई पनि हामी जति आउँछन् पूर्व अञ्चल चल्नेलाई हामी काउन्टर व्यवस्थापन यहीँ दिने भनेका छौँ। सबैलाई पूर्व अञ्चल चल्नेलाई बाटाबाट क्यु नलाउनुहोस्, हामी यही बस पार्कबाट दिन्छौँ भनिरहेको छौँ।
यदि महानगरपालिका चाहिँ भत्काउन आयो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
यसको कडा ऊ हुन्छ, कडक रूपमा हामी उत्रिन्छौँ, विरोधमा उत्रिन्छौँ।
के के गर्नुहुन्छ कडा रूपमा भन्नु?
कडा भने उहाँले डोजर लिएर आउनुभयो भने हामी डोजर रोक्छौँ। उहाँले भोलि पुलिस लाएर हामीलाई कुट्न आउनुभयो भने हामी पनि कुट्छौँ। कुट्या पछि त कुट्नै पऱ्यो होइन। जसरी उहाँहरूले जस्तो मुभ बनाएर आउँछ हामी त्यही कन्डिसनमा छौँ, त्यस्तै मुभ बनाएर जान्छौँ हामी।
त्यही भएर तपाईँहरू कति दिनदेखि बस्नुभयो यहाँ प्रतिकार गर्छु भनेर?
यहाँ प्रतिकार गर्छु भनेर बसेर धेरै दिन भयो। पहिलो नम्बर। एक नम्बरमा चाहिँ हाम्रो के हो भने उहाँले चाहिँ यहाँ चाहिँ आम स्वरोजगार व्यवसायीहरू चाहिँ तपाईँको 2 लाख 5 लाख 10 लाख घर जग्गा धितो राखेर सङ्घ संस्थामा राखेर सहकारीहरूमा राखेर लगानी गरेर केही चाहिँ इच्छा जगाएर व्यवसाय गर्छु भनेर आउनुभएको छ। त्यस्तो व्यवसायीहरू हुनुहुन्छ। अब कि विदेशै जानु पऱ्यो, होइन भने रोजगारीको त यहाँ रोजगारी त 18-19 हजारले त रोजीरोटी पाखा नि त सबै काउन्टरदेखि लिएर सबै गरेर यहाँ 18-19 हजारले चाहिँ यहाँ रोजीरोटी पाखा नगर्नेको यातायातबाट मजदुरहरूले। त्यस्तै स्वरोजगार व्यवसायीले चाहिँ व्यावसायिक थलो पनि बनाएका छन् यहाँ होइन। अब त्यो हुनाले यहाँ चाहिँ सबै चाहिँ किनभने आफ्नो घर आफैले सिद्धाउनु त कोही चाहँदैन नि, त्यो भएको हुनाले कडा रूपमा विरोधमा छौँ हामी। यत्रो दिन त हामीलाई बिहान भात छैन, पानी छैन, खाजा छैन, हरेक रूपले हामी हाम्रो व्यवसाय जो लागेका छौँ। उहाँ सक्षम राम्रो व्यक्ति हो भने उहाँले हामीलाई सुचारू गर, म पनि आउँछु भनेर बरु उद्घाटनमा आउनुपर्छ, प्रतिस्पर्धामा होइन। भोलि जनता पनि यहाँ उठ्नेछन्, भोलि त्यसको परिणाम चाहिँ फेरि उहाँले नै भोग्नुपर्छ। यो हट्दै गर्दा यो संरचना भत्किँदै जाँदा यहाँ करोडौँको लगभग 12-15 करोड खर्च भइसकेको छ। यो खर्च नि उहाँले तिर्नुपर्छ, किनभने यो व्यक्तिको हुनाले। सार्वजनिक स्थलमा हामीले मुनबारी गरेर बनायो भए त्यो छुट्टै हो, होइन भने हाम्रो सम्पत्ति उहाँले आएर डोजर लाउनु भयो भने उहाँको नि घर घर हामी डोजर लाउँछौँ, फेरि लाउँछौँ, त्यो चाहिँ क्लियर हुनुहोस्।
बालेन शाहको।
किनभने यो नि हाम्रो यहाँ उहाँको त एउटा व्यक्तिको घर भयो, यहाँ चाहिँ लगभग 700 व्यवसायीको घर होइन। त्यसै गरी चाहिँ यहाँ 7500 चाहिँ मजदुरको व्यावसायिक थलो, आफ्नो रोजीरोटी होइन, जागिर पेसा यहाँ छ। त्यो सबैले गरेर उहाँ भत्काउँछ, होइन भने उहाँले सही ढङ्गले पढेको मान्छे हो, उहाँले सही रूपले यो सञ्चालन गरिदिनु भयो भने हाम्रो 5 वर्ष 6 वर्ष यो काज छ, पुरानो बसपार्क व्यवस्थापन गरिदिनु पऱ्यो। हामी फेरि 5-7 वर्षपछि हामी पुरानो बसपार्क व्यवस्थापन गऱ्यौँ भने हाम्रो जहाँ हो पर्मिट, रुट पर्मिट, हामी त्यहीँ जान्छौँ।